पछिल्लो दुई साता यता संसदमा प्रधानमन्त्रीको खोजी गर्दै बैठक अवरुद्ध भइरहेको छ। यही बेला केही सांसदहरू चर्चामा आएका छन् जो विरोध र बचाउको फरक शैली, नयाँ नयाँ हरकत र जहाँ पनि सक्रिय भइहाल्ने जस्ता गतिविधिका कारण धेरैको नजरमा परेका छन्। अहिले सबैको नजरमा परेका पात्र हुन् हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष रहेका उनी जितेर आउँदादेखि नै सरकारको टाउको दुखाउने प्रतिपक्षका रूपमा हेरिएका थिए। अहिले संसदमै पोस्टर प्रदर्शन गर्ने, सभामुखलाई नै हायल कायल पार्ने र बैठक नै बहिष्कार गरिदिने सम्मका गतिविधिले चर्चामा छन्। हुन त आफू धरानको मेयर हुँदा मैले जे भन्यो त्यही हुनुपर्छ भन्ने अड्डी लिएर वडाध्यक्षका कुरै नसुन्ने हर्क अहिले प्रधानमन्त्रीलाई जवाबदेही बनाउन खोजिरहेका छन्। बुधबारको बैठकमा हर्कले प्रतिनिधि सभाका नियमावली नै पढेर कि प्रधानमन्त्रीलाई बोलाउन नभए आफूलाई बैठकबाटै निष्कासन गर्न चुनौती दिए अनि झोला बोकेर कुलेलाम ठोके।
यहाँले 15 को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31 को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु।
मान्य सदस्यहरूले हलबाट सभामुखलाई कुन विषयमा रुलिङ गर्ने, कुन विषयमा रुलिङ नगर्ने, कसलाई रुलिङ गर्ने, कसलाई रुलिङ नगर्ने, यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन। मान्य सदस्य,
श्रम संस्कृतिकै अर्का सांसद छन् ध्रुवराज राई, जसले निकै रचनात्मक कोणबाट सरकारको आलोचना गर्छन्। कहिल्यै सही ढोले सही प्रधानमन्त्री खोइ भन्दै गीत गाउँछन्, कहिल्यै ऱ्यापर हुँदा पैसा लिने बानी परेकोले होला पैसा तिरेरै भए पनि प्रधानमन्त्रीलाई संसदमा ल्याउन प्रस्ताव गर्छन्। उनको यो नयाँ शैली पनि दर्शकहरूले रुचाएका छन्।
सोही ढोले सोही, केन्द्रीय सरकार खोइ। सम्माननीय सभामुख महोदय,
हामीले हाम्रो प्रधानमन्त्रीको आवाजहरू जनताको बिचमा लान पाउँ। कम्तीमा के चिज रहेछ, जति महँगो भए पनि बरु तिरौँ न। अब उहाँ त कलाकार मान्छे पनि हो, सायदै पैसामा हिजोतिर हिँड्ने बानी भएर हो कि, यदि होइन भने देश र जनताप्रति उत्तरदायी हुनुपर्छ।
एमालेका प्रमुख सचेतक ऐन महर पनि संसदमा अत्यधिक सक्रिय देखिने पात्र हुन्। अहिले एमालेको सरकार हुन्थ्यो भने मन्त्री बन्ने सूचीमा रहेका नेता हुन्। आफूमाथि लागेको आरोपबाट सफाई पाएपछि उनले खरो प्रतिपक्षको भूमिका निभाइरहेका छन्। हुन त यही संसदमा क्षितिज थेपे, सुवाङ नेम्बाङ जस्ता युवा नेताहरू पनि छन्, तर महरले भने आफूलाई अलग ढङ्गबाट चिनाउने प्रयास गरेका छन्। सत्तापक्ष र सभामुखसम्मको सशक्त प्रतिवादमा उनी हरदम देखिन्छन्। उनीसँगै देखिन्छन् सांसद गुरु बराल पनि। सुरुकै बैठकबाट खरो देखिएका उनी संसदको अवरोध र संसद सञ्चालनका सवालमा समेत बोल्न पाए ठिक छ, नपाए माइक नपाउँदा पनि चर्को शैलीमा प्रस्तुत हुन सक्छन्।
सदस्य ऐन महरलाई, मान्य सदस्यहरू, मान्य सदस्य ऐन महरलाई म समय दिन चाहन्छु। मान्य सदस्य ऐन महरले कति घन्टा समय माग्नुहुन्छ? मान्य सदस्य ऐन महरलाई मैले दिएको समय तब जब तपाईँलाई सभामुखले दिएको समय तपाईँलाई स्वीकार्य छैन भने अब तपाईँले भन्नुहोस् कति समय दिउँ?
जगदीश खरेल जो पत्रकार अन्तरिम सरकारको मन्त्री हुँदै सांसद बनेका छन्। यो बीचमा उनीमाथि विभिन्न आरोपहरू लागे। पत्रकार हुन्, आवाज कडा छ, तर उनका अभिव्यक्ति कडा सँगसँगै आक्रोशपूर्ण बढी देखिएका छन्, जसले उनको आलोचना पनि भइरहेको छ। उनले बोलेका दुई बैठकका अभिव्यक्ति आलोचित बने। पहिलो पटक उनले आफूबारे लेखिएको समाचार खण्डन गर्ने क्रममा आक्रोशपूर्ण अभिव्यक्ति दिए। अर्को मंगलबार चलचित्र विधेयकमाथिको छलफलका क्रममा त्यस्तै आक्रोशित मुद्रामा देखिए। विपक्षीलाई के तमासा देखाएको भन्दै प्रश्न गरेका उनकै तमासा हेर्न लायकका थिए।
संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु।
अर्की सांसद हुन् आशिका तामाङ, जो संसद र संसदीय समितिमा देखाउने हरकत र अल्पज्ञानले चर्चामा आइरहन्छन्। कुन शब्द र शैली असंसदीय हुन्छ थाहा छैन, तर नियमापत्ति जनाइहाल्नुपर्छ। आफूलाई भावुक हुन मन लाग्यो कि अर्काको पालो मिचेरै भए पनि प्रतिवाद गरिहाल्नुपर्छ। कतिपय अवस्थामा त यसै गरी चिप्लिरहने भएकाले हुनुपर्छ उनलाई आफ्नै सहयोगीले बोलिरहेकै बेला थुतेर लैजाने गरेका छन्। राजेन्द्र कुमार राई नेकपा एमालेका सांसद हुन्। उनको शैली पनि बेला बेला चर्चामा आइरहन्छ। नियमापत्ति र उनले आफ्नो अभिव्यक्ति राख्ने क्रममा गर्ने अनेक हाउभाउ तथा ठट्यौली स्वभावले उनी चर्चामा रहिरहन्छन्।
र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु।
संसद अवरोध गरिरहेकै बेला कुट्न तम्सिने रासोपा सांसद खगेन्द्र सुनारदेखि पाखुरा सुर्किएर कुट्न तम्सिने काङ्ग्रेस सांसद नरेन्द्र कुमार केरुङसम्म पनि भाइरल र आलोचित बन्ने सांसदको सूचीमा दर्ज भएका छन्।
र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु।
यता संघीय संसदमा रोस्टममा जानसम्म मात्र र औँला उठाउनसम्म मात्र तयार हुने गरेका थिए। कोशीमा अर्का सांसद राजेन्द्र राईले त रोस्टम नै कब्जा गर्ने प्रयास गरे। नीति कार्यक्रममाथि आपत्ति जनाइरहेका बेला मुख्यमन्त्रीलाई प्रश्न गर्न नपाइएको भन्दै आक्रोशित बनेका उनले संसदीय मर्यादाको हुर्मत लिने काम कोशी प्रदेश सभामा गरेका छन्।
ल लिम्बूलाई म समय दिन्छु, समय 10 मिनट। बस्नु मानेजी, एउटा उसमा बस्नुपर्छ। बस्नुहोस् मानेजी, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
त्यसबाहेक राप्रपाको प्रमुख सचेतकको जिम्मेवारी पाएपछि विगतमा ज्ञानेन्द्र शाहीको स्थान लिएकी छिन् खुसबु ओलीले सरकारमाथि सशक्त खबरदारीदेखि नीति निर्माणको तहमा सक्रिय सहभागिता आक्रोशित भएर नियमापत्ति गर्न खोज्छिन्। कहिलेकाहीँ सभामुखले एकैछिनपछि भन्दा मुसुक्क हाँसेर बसिदिन्छन्। कङ्ग्रेस सचेतक निष्कल राई जसले संसदमा पनि जिम्मेवार प्रतिपक्ष छ भन्ने सन्देश दिइरहेका छन्। हरेक विषयवस्तुमा तार्किक र प्रवृत्तिगत प्रश्न गरी सरकारमाथि कडा प्रहार गर्छन्। नेकपाका सांसद युवराज दुलाल लगायत सांसदहरू पनि सक्रिय रूपमा सरकारमाथि खबरदारी गर्न प्रस्तुत भइरहन्छन्। आक्रोशित मुद्रामा सरकारको बचाउ गर्न रासोपा संसदीय दलका उपनेता गणेश पराजुली र अरू धेरै विषयवस्तुमा कविन्द्र बुर्लाकोटी र विपिन कुमार आचार्यले सरकारको प्रतिवाद गर्ने गरेका छन्।